सशर्त उहाँहरू आउनु भएन कुनै सहमतिमा भने बच्नु हुने छैन जनताको भिडबाट। सार्वभौम सत्ता अखण्डताको रक्षाका लागि नेपाली सेनाले अपदस्थ गर्न सक्छ संविधानको अधीनमा भनेको चाहिँ यो दिन यो मितिमा यसरी प्रवेश गर्ने हो, अब नागरिकहरू आउनुहोला भनेपछि कम्तीमा 1 करोड नागरिक भेला हुनेछन् अनि प्रवेश हुनेछ। हिजै किन छिरेको? तिमी जस्तो हतार हतार सत्तामा पुगिहाल्ने हो र छोड्दा त पत्रकार सम्मेलन गरेर हाँसेर छोडेको। योगी आदित्यनाथको फोटो राखेर के हो यो प्रश्न उठाइएको थियो। तिमी ती दलका मानस पुत्रहरू तिम्रो मानस पिताको घरमा गएर हेर, तिनका पार्टी कार्यालयमा हेर, योगी आदित्यनाथको झन्डा राख्ने फोटो राख्ने भनेर प्रश्न गर्नेहरूले तिम्रा पार्टी कार्यालयमा त जर्मनीको नेताको फोटो छ त, कार्ल मार्क्सको। तिम्रा पार्टी कार्यालयमा त रसियाको नेताको फोटो छ त, लेनिनको, ओ विदेशी दलाल हो। तिम्रा पार्टी कार्यालयमा त चाइनाको नेताको फोटो छ त, माओको। प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो अनि आफ्नो कार्य प्रगति विवरणको जागिरको के प्रतिवेदन बुझाउनु भयो? परराष्ट्र मन्त्रालयको एकजना पनि कर्मचारी नराखिकन तपाईँ इन्डियन खुफिया तन्त्रको कर्मचारी हुनुभयो भन्दैमा नेपाललाई राष्ट्रघात गर्ने सूचना बेच्ने यस्तो काम गर्न पाउनुहुन्थ्यो? योगी आदित्यनाथको फोटो बोकेर किन आएको राजाको स्वागतमा भन्ने प्रश्न तिम्रो प्रश्न खारेज गरिन्छ। सगौरव प्रदीप विक्रम राणाले राखेकोमा, उहाँले आफ्नो तर्फबाट उहाँलाई सम्मान गरेकोमा कुनै आपत्ति छैन। अर्को कुरा उहाँ एक आध्यात्मिक व्यक्ति हो, नेता पछि हो, आध्यात्मिक व्यक्ति हो। योभन्दा अगाडि पनि इन्डियाबाट विभिन्न गुरुहरू नेपाल आउँदा तपाईँ नेताहरू नै होइन खुरुखुरु जाने, आज योग छ भन्दै रामदेवको शिविरमा तपाईँहरू नै होइन गएर त्यहाँ खुट्टा ढोगिरहने, अनि एकजना धार्मिक आध्यात्मिक व्यक्तिको फोटो बोकेर हिँड्दा के को नाटक? नाटक। पहिला तिम्रो पार्टी कार्यालयबाट हटाऊ,
कति हल्ला गरे तिमीहरू
मार्क्स लेनिन र माओको फोटोहरू हटाऊ, गफ दिने जनताको बिचमा आएर हावादारी।
प्रेस मिट भइरहेको थाहा छैन।
सगौरव प्रदीप विक्रम राणाले त्यो फोटो राखेकोमा उहाँ आध्यात्मिक ढङ्गले उहाँलाई आफ्नो गुरु मान्नुहुन्छ र जिम्मेवारी अरूलाई छैन, म मात्रै जिम्मेवार हुन्छु भनेर फोटोमा नाम छापेर आउनु भएको छ। उल्लु बनाउने जनतालाई आफू चाहिँ मार्क्स लेनिनको फोटो राखेर आदित्यनाथको हाम्रो योगीजीको फोटो राख्यो भनेर उल्लु बनाउनु छोड्नुहोस्। तिम्रा उल्लु बनाउने यो प्रयास दुष्प्रयत्न चल्दैन भाइ, हो सक्यो तिम्रो यो दुष्प्रचार गरेर भोट माग्ने दिन। अर्को कुरा, योगेश्वर बाबा आउँदा पनि नेपालमा लाखौँ मान्छे पछि पछि लागेको थियो त, फोटोको के कुरा, मान्छे आउँदा अनि खुरुखुरु भेट्न जानुहुन्छ त योगी आदित्यनाथज्यूलाई। दुष्प्रचारको राजनीति तिम्रो युग सकियो। डराएर लुकेर कुनै के गर्ने होइन, त्यो कसले के गरेछ त्यस्तो होइन, सिधा सिधा हो उहाँले राख्नु हो, उहाँ व्यक्तिगत रूपमा मान्नुहुन्छ। तिमी जस्तो राति राति भेट्नुहुन्न गएर, जीवनमा कहिल्यै भेटेको छैन उहाँले, फोटो राखेर हिँड्नुभयो, आदर्श लाग्यो उहाँलाई। यस्ता कुराले अब देशको प्रगतिको बाटो रोकिनेवाला छैन। यस्ता कुराले अब मुलुकको परिवर्तनको छलाङ छेकिनेवाला छैन। ढुक्क हुनुहोस्, तपाईँका यी कुनै दुष्प्रचार अफवाह विदेशी दलाल मिडियाले सार्वजनिक गर्दैमा केही हुनेवाला छैन। तिमीहरू त नेपालमा विदेशी हस्तक्षेपको प्रथम प्रवेश बिन्दु हौ, जो अर्कै देशको राष्ट्रिय दिवसका दिन कभर पेजमै फुल पेजको विज्ञापन छापेर पैसा खान्छौ। संसारमा नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देशमा अर्को देशको स्वाधीनता दिवसको दिन त्यो देशको प्रान्त हाम्रो देश हो भन्ने जानकारी दिनका लागि विज्ञापन छापेर पैसा लिन्छन् दूतावासबाट, राज्यलाई केही थाहा हुँदैन कति पैसा लियो।
यस्तो कपुत मिडियाहरू भएको ठाउँ केहीलाई भन्दैछु है, सबैलाई होइन। अहिलेसम्मको व्यवस्थामा यो हुनुपर्छ भन्न पाएनौँ। के हुनुपर्छ उनीहरू अँध्यारो कोठामा बसेर गर्थे, के हुनुपर्छ अब अघि मैले भने आह्वान। दोस्रो, यदि दलका नेताहरूले हो भने समय मिलाऊ, के के हो त, कसरी जान खोजिएको हो भनेर सोध, हिम्मत गर। एक। दोस्रो, त्यो नगर्ने हो भने जति धेरै ढिलो हुन्छ त्यति नै दल र नेताहरूले सास फेर्ने ठाउँ पाउने छैनन्। जति ढिलो हुन्छ त्यति दल र नेता, मैले नागरिक जनतालाई भनिनँ है, दल र नेताले सास फेर्न पाउने ठाउँ पाउँदैनन्। अब खाका के हो भनेर आएर भाषणमा भन्ने कि गएर भेटेर भन्ने? नेताहरूले खाका के हो भनेर भाषणमा भन्ने कि भेटेर भन्ने? खाका के हो भने तिमीहरूले स्रोत नखुलेको सम्पत्ति जति थुपारेका छौ, विदेशमा लगेर पनि जम्मा गरेका छौ, त्यो सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बनाउने हो। खाका त्यही हो, त्यही हो खाका। अर्को खाका, कम्बोडिया लगायत विदेशमा गरेको लगानी बापतमा तिमीलाई सजाय गर्ने हो, खाका त्यही हो। खाका तिमीले नेपाललाई इनइक्वल फुटिङमा गरेका जति पनि सन्धि सम्झौता एमसिसी लगायतका छन्, तिमीले देश बेचेको थियो, देश जोगाउँ भनेको के हो भनिदिनु पर्यो भनेर एक ठाउँमा गएर आफ्नै भजन मण्डलीको बिचमा केपी ओलीले भन्दै गरेको सुन्यो। भाइ तिमीले के के गर्यौ? उसले जुनसुकै बेला अन्त्य गर्न सक्ने, हाम्रो कारणले अन्त्य भयो भने ब्याज पनि बुझाउनु पर्ने लेखेको छ है, तिमीले पढेनौ बिचरा अनपढ, यो बुझ भनेर हामीले भन्दा भन्दै त्यस्तो होइन, व्याख्यात्मक टिप्पणी भनेर पास गरेका थियौ त, होइन र? अनि तिमी ठग हौ भनेर डोनाल्ड ट्रम्पले भनिदिए त हामीले भनेको त प्रमाणित भयो त। तिम्रो ठगीको अन्त्य हुन्छ, खाका यही हो। अब यसलाई अर्को भाषामा पनि भन्न सकिन्छ, लोलोपोतो गरेर बिस्तारोसँग होइन, मुलायम भाषामा। यो देशमा केपी ओलीको भाषा जस्तो छ त्यस्तै भाषामा जवाफ दिने त एकजना दुर्गा प्रसाईज्यू मात्रै हो, उहाँलाई मिल्दो भाषामा दिने होइन, अरूले सक्दैन फेरि। अब त्यस्तै केपी ओलीज्यूकै भाषा त किन प्रयोग गर्नु? तर खाकामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ। खाकामा यो यहाँ पञ्चायतकालको संविधान छ, मैले पहिला पनि भनेको थिएँ, अहिलेसम्मका सबै संविधानहरू यहाँ छन्। यो संविधानहरूबाट अब कस्तो संविधान बन्नुपर्छ भन्ने पनि तयारी तपाईँ हामीले नै गर्नुपर्छ, हामीले गर्नै पर्छ। त्यो भनेको तपाईँको संविधानको धारा 37 को, मैले यो पूर्व पनि भनेको थिएँ, रिकलको व्यवस्था थियो। अहिले बाबुराम भट्टराई, सीके राउत, अरू को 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 को, मैले 13 वर्ष अगाडि सर्वोच्च अदालतमा पञ्चायतकालको त्यो रिकल नै लोकतन्त्र हो, त्यो रिकलको व्यवस्था हुनुपर्छ भनेर रिट हालेपछि यिनीहरूको दिमागमा फुरेर, यिनीहरूलाई थाहा थिएन फेरि पञ्चायतकालको संविधानमा छ भन्ने चाहिँ होइन। अनि स्वागत नेपालको एजेन्डा चोर्यौँ भनेर भन्थ्यो भन्ने चाहिँ त्यो मेरो एजेन्डा होइन, त्यो पञ्चायतको एजेन्डा हो। For the first time in front of the media I am disclosing this. मैले पनि त्यो बेला यो व्यवस्था हुनु पर्यो भनेर सर्वोच्चमा गरेको थिएँ। राइट टु रिजेक्टको त कानुन बन्ने चाहिँ निर्देशनात्मक आदेशै भयो। अनि नयाँ नयाँ भन्नेहरूले पढ्नु चाहिँ छैन, हामीले अदालतमा ल्याएपछि यसो उठाएपछि ओ यो त नयाँ रहेछ भनेर एजेन्डा चोरी गरेको अहिले सबैले राखेको छैन, अब यो त पञ्चायतकै संविधान रहेछ भनेपछि यिनीहरूले हटाउँछन्। हेर्नुहोस् है, हो त्यही ल्याइने छ, खाका त्यही हो, पञ्चायतको संविधानमा भएको प्रत्यावहन गर्ने व्यवस्था ल्याइने छ भन्ने एक थोक संसदमा गएर अर्कै थोक काम गर्नेलाई झारिनेछ तल खुट्टा समाएर, केही फरक पर्दैन, जहाँसुकै समाएर थेचारिनेछ। खाका त्यस्तो हुन्छ अबको। यो भएन भने नेपाली जनता आफ्नो कर्मको फल आफै भोग्ने हो। हामीलाई त के छ र, मजाले पैसा कमाइहाल्छौँ, अदालतमा गएर बोलेको 1 मिनट बोले पनि उति नै पैसा आउँछ, 3 घन्टा बहस गरे पनि उति नै आउँछ, केही समस्या छैन। यहाँ तपाईँको कतै कुनै केही जिम्मेवारी इत्यादिमा गयो भने चाहिँ ओ यो त त्यहाँ पुगेर यसो गर भनेर भन्ला नि, उल्टो टेन्सन मात्रै। मलाई त कहीँ जाने मन पनि छैन, हेर्नु होइन। त्यो भएको हुनाले देखेको कुरा सिधा बताउने हो। भोलि पनि तपाईँको गडबड भयो भने त्यहाँभित्र जनताको समृद्धिका लागि विदेशी दलाललाई मृत्युदण्ड दिने व्यवस्था नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई भएन भने एक नम्बरमा विरोध गर्ने त मै हुन्छु। फेरि मेरो चाहिँ जहिले दुःख लेखेको छ कि के हो थाहा छैन होइन, तर गलत कुराको विरुद्धमा एक्लै भए पनि बोलिरहने फेरि मै हुन्छु। यसैले प्रष्टाति प्रष्ट, पूर्णाति पूर्ण, इन एब्सोल्युट फर्म अब हामीसँग यो समूल राष्ट्रियतालाई केन्द्रमा राखेर व्यवस्था परिवर्तन गर्नुको बाहेक अर्को विकल्प छैन। र फेरि एकचोटि अन्तमा नेपालको संविधानको धारा 267 को आशय बमोजिम नेपाली सेनाले प्रधानमन्त्री र राष्ट्रपतिलाई तत्काल अपदस्थ गर्नुपर्छ र नियन्त्रणमा लिनुपर्छ उनीहरूको सुरक्षाका लागि। सशर्त उहाँहरू आउनु भएन कुनै सहमतिमा भने बच्नु हुने छैन जनताको भिडबाट, सुरक्षा दिनुपर्छ। र यो नेपालको संविधानले गर्ने पुरापुर अधिकार नेपाली सेनालाई दिएको छ, किनकि सार्वभौम सत्ता अखण्डताको रक्षाका लागि नेपाली सेनाले अपदस्थ गर्न सक्छ। संविधानको अधीनमा भनेको चाहिँ संविधानै नमान्ने विदेशीलाई मान्ने सरकारमा रहेछन्, प्रधानमन्त्री राष्ट्रपति रहेछन् भने यिनीहरूलाई अपदस्थ गर्न सक्ने संविधानले व्यवस्था गरेको छ। यो व्यवस्था बमोजिम नेपाली सेनाले तत्काल यो काम गरेर देशभक्ति एउटा इतिहास निर्माण गर्नुपर्छ। पृथ्वीनारायण शाहपछि अहिले नेपाली सेनाले इतिहास फेरि अर्को निर्माण गर्ने बेला आएको छ। म विनम्रतापूर्वक सकल दर्जाका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी समेतलाई देशलाई अब योभन्दा बढी विदेशीको जिम्मा नलगाउनका लागि सक्रियतापूर्वक ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न म निवेदन गर्छु। यी सब विदेशी दलालका एउटा एउटा पसल हुन्। अब अस्तिको भन्दा उन्नत लोकतन्त्र हुन्छ, उन्नत लोकतन्त्रमा जनतालाई समृद्धि हुन्छ। कम्बोडियामा लगानी गर्ने प्रधानमन्त्रीहरू हुँदैनन्, बालुवाटारको जमिन खाइदिने न्यायाधीश हुँदैन, बालुवाटारको जमिन खाने निर्णय आफू गर्ने अनि कर्मचारीलाई जेल हाल्ने यस्तो हुँदैन। अबको राजा आउने बित्तिकै के हुन्छ? जनतालाई प्रजातन्त्र हुन्छ, नेतालाई नियन्त्रण हुन्छ, यही हुन्छ, यति हो। यो भित्र सबै थोक हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु हर एक नागरिकहरूलाई, तपाईँ कृपया पत्रकारितामा हुनुहुन्छ अहिलेदेखि आफ्नो नोट बनाउनु होला, कृषिमा हुनुहुन्छ अहिलेदेखि नोट बनाउनु होला, अरू उड्डयन व्यवसायमा हुनुहुन्छ, सवारी व्यवसायमा हुनुहुन्छ, जुनसुकै कपडा पसल गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, नोट बनाउनु होला कि तपाईँको क्षेत्रमा अहिलेसम्म के के विकृति र गलत कामहरू भए जसलाई सुधार्नका लागि अब यो गर्नुपर्छ, व्यवस्था यस्तो हुनुपर्छ तपाईँलाई लाग्छ, नोट बनाउन थाल्नुहोला। आह्वान हुन्छ, त्यो आह्वान भएका दिन एउटा इमेल आइडी क्रिएट गरिन्छ, त्यहाँ फोन रिसिभ गर्ने र डाइरेक्ट भेट्ने धेरै मान्छेहरू हुनेछन् जसले तपाईँले अहिलेसम्म भोगेको पीडाबाट मुक्ति पाउन तपाईँको आफ्नै क्षेत्र, अरूको बारेमा जान्ने नहुनुहोला। पत्रकारिता कसरी राम्रो गर्ने, पत्रकारितामा कहाँ कहाँ समस्या छन् त्यो मात्रै पत्रकारले, शिक्षकले शिक्षण र शिक्षा पद्धतिको बारेमा मात्रै आफ्नो मात्रै क्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ नोट बनाउनु होला। आह्वान हुन्छ राजाबाट, आफ्नै पनि खाका चाहिँ छ, नभएर गरेको होइन, फेरि सबै क्षेत्रमा, परराष्ट्रमा, अर्थमा, कृषिमा, व्यापारमा, मनोविज्ञानमा समेत। अहिले मनोविज्ञानको धेरै ठुलो समस्या आइसकेको छ। गाउँ गाउँमा युवा युवतीहरूको आत्महत्याको यत्रो ठुलो रेट बढेको छ। यसमा चिन्ता अहिलेसम्म कुनै दलले व्यक्त गरेको सुन्नुभयो? त्यो पनि समावेश गरिएको छ र राजाबाट आह्वान हुनेछ, तपाईँका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू हामीलाई दिनुहोस् भनेर। खाका त छँदैछ, त्यसमा सहयोग हुन्छ। त्यो युग सुरु हुनेछ भनेको हरेक मान्छेले आफ्नो कुरा नीति बनाउने ठाउँमै प्रत्यक्षतः व्यक्तिगत रूपमै राख्न सक्छ। त्यो मेकानिजम निर्माण हुनेछ। यसो भएपछि जनतालाई प्रजातन्त्र यही हो। अनि नेताको काम चाहिँ बिचौलिया, त्यो बिचौलिया नेता र दललाई नियन्त्रण हुन्छ। के हुन्छ खाका, के हुन्छ खाका, यही हो। यो भित्र अरू धेरै कुराहरू हुन्छन्। यसैले हिजोको यो कार्यक्रम पश्चात चाहिएको थियो धेरैलाई जनताको सङ्ख्या कति हुन्छ हेरेर विचार गरौँला। अब हेरिसक्नुभयो होला।